एनर्जी ट्रान्सफर भयो मेयर साहबको।
राख्नु भएको छ।
अलिकति
हजुर, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ काम गर्दा गर्दै विश्व सर?
काम गर्दा गर्दै गाउँघरमा नि काम गरेरै आएको हो नि त, व्यवहारिक हुन्छ क्या उहाँको
हजुर सर, हजुर
व्यवहारिक हो, यो शब्द चाहिँ दामी।
कुराहरू, व्यवहारिक व्यवहारिक हुन्छ।
उहाँहरूले त गर्नुहुन्छ, यहाँको धरानको मेयरले त गर्नु सक्नुहुन्छ भने हामी चाहिँ किन सक्दैनौँ?
हजुर।
उहाँ जस्तो मान्छे अझै दुई तिनजना भइदियो भने चाहिँ सायद।
निरन्तर छ टाढा देखाउनु होला। सम्पूर्णमा नमस्कार हजुरहरू। यति बेला भने अब बेलुकाको ड्युटीमा हामी निस्किन लागेका छौँ। यति बेला हाम्रो यहाँनिर तपाईँले देखिराख्नु भएको छ, हाम्रो विश्व लिम्बु सर पनि आउनु भएको छ, हाम्रो मेयर सर। यति बेला भने सदा चाहिँ स्टिकर टाँस्ने काममा हामी निस्किन लागेका छौँ। तपाईँले भिडियोले निरन्तर हेर्दै गर्नुहोला। हाम्रो विश्व सर पनि जोडिनु भएको छ यहाँनिर यति बेला। हेर्नुहोस् यो तरिकाले तपाईँले देख्न सक्नुहुन्छ।
हामी अब फुलतर्फ चाहिँ जान्छौँ। त्यो ब्यारिकेड कहाँ छ त्यसतर्फ चाहिँ मेयर साहब भइराख्नु।
हेर्नुहोस्,
किनभने तपाईँ राष्ट्रिय चर्चित सञ्चारकर्मी भएर नि आएर श्रमदान गरिदिनु भयो क्या धरानको ठाउँ।
होइन, म त अब मैले भने नि, अब मेयर साहबको हरेक अभियानहरूलाई चाहिँ मैले महाअभियान भन्ने गरेको छु, किनभने त्यो अलि अभियान मात्रै भन्दाखेरि सानो स्केलको होला भन्ने जस्तो हुन्छ।
हजुर
यो चाहिँ महाअभियान हो क्या, अलि ठुलै सोच्नु भएको छ क्या उहाँले, अलिकति ठुलो सोच, ठुलो विचारहरू गर्नुभएको छ। त्यसकारण यी सबै महाअभियानहरूमा म आफू चाहिँ कुनै न कुनै तवरले सहभागी भइरहेको छु।
हजुर दाइ, अब यहाँ काम पनि गर्नुपर्छ, धेरै बोल्नु भन्दैन। अन्तिममा जाँदा जाँदा 3 करोड जनतालाई सल्लाह सुझाव प्रतिक्रिया के दिन चाहनुहुन्छ?
हो, अब
तपाईँ त एकदमै ट्यालेन्ट पत्रकार हुनुहुन्छ।
होइन, अब मैले त आफ्नो काम गर्ने हो। यसरी कसैले सकारात्मक काम गर्दै हुनुहुन्छ भने नेता नेतृत्व अथवा समाजको कुनै पनि तह र तब्कामा रहनु भएको मानिसहरूको कुरालाई बाहिर ल्याउने होइन, सकारात्मक कुरालाई फिजाउने हाम्रो भूमिका हो सञ्चारकर्मीहरूको, र केही नकारात्मक भइरहेका छन् भने खबरदारी गर्ने हाम्रो भूमिका हो। त्यो भूमिकामा आफूलाई सधैँ नै म व्यस्त बनाइराख्छु र मेयर साहबको अभियानलाई पनि म सधैँ साथ दिइ नै रहन्छु।
हस् हस् दाइ, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद सर्वजित भाइ। ल मेयर साहबले अब यहाँ
यसरी हाम्रो सञ्चारकर्मी हाम्रो विश्व लिम्बुज्यू पनि यहाँनिर
यो चाहिँ अब यस्तो छ क्या मामा, यो परबाट हेर्दाखेरि पनि टक्क मजाले देखिन्छ क्या।
धरानमा यसरी जोडिनु भएको छ। र नागरिक पनि जोडिनु भएको छ।
ब्यासलाई पनि टिप्नुपर्छ।
यहाँनिर तपाईँले प्रत्यक्ष देखिराख्नु भएको छ। यो किसिमले यहाँनिर काम भइरहेको छ। यो कामलाई निरन्तरता दिनुको निम्ति भनेर अहिले सैनिक चोकमा स्टिकर टाँस्ने काम भइरहेको छ।
रेगुलर हो यो।
बिहानदेखि बेलुकासम्म हरेक दिन
रातिको हाम्रो काम श्रमदान होइन त,
मेयरहरूको साम्पाङज्यूले प्रत्येक दिन बिहानदेखि बेलुकासम्म यसरी हरेक दिन नागरिकसँग सँगसँगै भएर हरेक अभियानमा उहाँ जोडिराख्नुहुन्छ।
यताबाट गऱ्यो।
आज भने सैनिक चोकमा यसरी दुर्घटना कम होस् भनेर स्टिकर टाँस्ने काम भइरहेको छ।
ए घरमा हुनुहुन्छ दि? हामी त यहाँ स्टिकर टाल्ने कार्यक्रममा मेयर साहबसँगै छौँ।
र यति बेला हाम्रो सञ्चारकर्मी आदरणीय विश्व लिम्बुज्यू पनि काठमाडौँदेखि आउनु भएको छ र उहाँ पनि मेयर हर्क साम्पाङको सँगसँगै हुनुहुन्छ धरानमा।
अहिले म कल गर्छु हजुरलाई ल, एकैछिनपछि। जाने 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 जाने
स्टिकर नानी यता ल्याउन मलाई।
गरियो है, थोरै थोरै भए पनि गरियो है।
यो किसिमले सैनिक चोक धरानमा
नयाँ किसिमको छ नि होइन, नयाँ किसिमको
यो होइन, यो
काम भइराखेको छ।
सानो काम हेर्दा क्या
कतिजनाको ज्यान।
प्रत्येक बेलुका यहाँनिर यसरी स्टिकर टाँस्ने काम हुन्छ।
अनि मान्छेले सोचेकै थिएन के गरेको यस्तो काम भनेर। तर मान्छेलाई थाहा थिएन अब ठुल्ठुलो काम कता गरौँ, केही हुनेवाला छैन, बजेट काम हुन्छ
ल हेर्नुहोस्, उहाँले पनि मजाले
काम भनेको ठुलो सानो केही हुँदैन हौ, काम जस्ट काम हो क्या।
स्टिकर टाँसिराख्नु भएको छ। यसलाई उक्काउनु पर्ने हुन्छ यसरी। ल हेर्नुहोस्, यो गरिएको छ।
फोहोर हो, यो चाहिँ फोहोर हो,
र यसलाई यसरी टाँसेको छ ताकि यो राति चाहिँ बाइकको या गाडीको लाइट पावर पर्दाखेरि यो चाहिँ टल्किने हुन्छ। त्यही भएर दुर्घटना एकदमै कम हुने सम्भावना हुन्छ यो टाँसेपछि।
यहाँ ठोक्यो कि क्या। ल जाउँ अब तल मङ्गलबारेमा दुई ठाउँ छ।
अब यहाँदेखि अर्को ठाउँ जान लागिरहेछौँ। यो भने सैनिक चोक। अब यहाँदेखि मङ्गलबारे जानेछौँ। भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। यो अभियान रहेको छ र यहाँको कुनै कुनै कामहरू यहाँ छ। यस्तो तरिकाले यहाँ मेयर साहबले बनाउँदै हुनुहुन्छ।
यो बराबर देखिएको।
ल हेर्नुहोस् यही तरिकाले यसरी यो छ हजुरहरू। अझै यहाँनिर अर्को थप्ने भइरहेको छ।
ल यो परबाट हेर्नुपर्छ कि यस्तो दामी देखिन्छ।
कम्प्लिट भएपछि
ठिकै छ, ठिकै छ, तलबाट नाप्नुपर्छ, ठिकै छ। Not bad. लु जाउँ,
एकदमै टलक्क ढल्केको छ भने हाम्रो यहाँनिर हजुर विश्व सर पनि जोडिनु आउनु भएको छ।
लु जाउँ, लागौँ।
ल हामी अब यहाँदेखि अर्को ठाउँ जाँदैछौँ। भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला हजुरहरू। अहिलेलाई भने
कहाँ जाने कमाउनु पर्ने।
हामी मङ्गलबारे यहाँदेखि अर्को ठाउँ लाग्दैछौँ। तपाईँहरूले भने भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। ल आदरणीय दर्शकवृन्दहरू, फेरि हामी तलतिर आएका छौँ, दोस्रो जक्सनमा आएका छौँ। यो भने अहिले मङ्गलबारे चोक नजिकै हाम्रो यहाँनिर विश्व सर एकदमै राम्रो तरिकाले हेर्दै हुनुहुन्छ।
यो उठाउन पनि समस्या हुँदो रहेछ है।
यसो गरेर लिने हो होइन?
यो सम्भवतः हाम्रो सरको यो पहिलोचोटि हुनसक्छ।
अहिले चाहिँ माथि टपमा पनि दिने होइन, अनि यो बारमा चाहिँ
हजुर हजुर।
यसरी उहाँले पनि धरानमा आएर यो अभियानमा जोडिनु भएको छ।
एभ्री वानमा होइन, एभ्री अदर।
तपाईँहरूले सबैले चिनिराख्नु भएको, माया गर्नुभएको हाम्रो विश्व लिम्बु सर यति बेला आएको छ।
काम काम काम, गफ होइन, काम
गफ हामी बानी नै भइसक्यो क्या, नगरी के नगरी अल्छी लाग्न।
ल हेर्नुहोस्, उहाँको हातबाट भने यो अत्यन्त राम्रो तरिकाले काम काम काम।
काम काम।
नमस्कार।
हजुर नमस्कार, हजुर नमस्कार। निरन्तर अभियानमा हुनुहुन्छ हाम्रो मेयर साहब सँगसँगै हाम्रो अत्यन्त लोकप्रिय सञ्चारकर्मी विश्व लिम्बुज्यू
गरेको बानी होइन, मन हो नि, सबै कुरो मन हो।
हो,
धरानमा मेयर साहबको अभियानमा आज उहाँको हातबाट पनि यो
अब यहाँ छ, यहाँ छ,
उहाँ त अब सुन्निँदै रातै नपरेको भन्नुहोस् त, अब
भएको छ। प्रगतिमाको लागि जुन स्टिकर टाँसिन्छ निरन्तर लगाइराख्नु भएको छ।
कसरी भन्नु त त्यो कुरा।
रातिले त पानीले
अनि टिकटक पनि रेडी हुन्छ, अहिले बेलुका हेर्दा टिकटक दिइराखेको हुन्छ।
हजुर सधैँभरि अभियानमा जोडिनु हुने
टिकटक गर्नुहुन्छ फेरि
यस्तै तरिकाले
त्यस्तै मान्छेले त मैले लेखेको जति स्टेटस लेखेको पनि ज्वरो आउँछ।
गीत पनि गाइदिइहाल्नुहुन्छ।
ठिक छ।
यस्तो सुन्दर
मिठो छ।
माया लागेको
तरिकाले काम भइरहेछ हजुरहरू।
गड पनि हो। अनि मन
अहिले ढुङ्गा बोक्न जाउँ भनेर भन्न दिए छैन है, पर्दैन पर्दैन।
निरन्तर काम छ। हजुरहरूलाई कस्तो लागिरहेछ यो अभियान?
ए यता यो वारपार गरिसक्यो,
ल हेर्नुहोस्,
एभ्री अदरमा गर्नुपर्छ।
त्यस्तै बानी भइसक्यो कि अब के गरौँ के गरौँ भइरहेको छ।
यहाँनिर
कता जाउँ के गरौँ गरौँ हल्लो हुन्छ, के भएन।
मेयर साहब निरन्तर टाँसिराखेको छ। यो भने अहिले ठ्याक्कै मङ्गलबारे चोक नजिकै रहेको
फेरि मलाई चाहिँ फेसबुक हेर्न आउनु सोध्नुपर्छ, ए कता कता हो कता हो, फेसबुक कहाँ हो कहाँ।
मङ्गलबारे नै भन्छ त्यहाँ रहेको यो ठाउँ हो। यो सडक दुर्घटना अत्यन्तै धेरै बढेपछि यो चाडबाडको बेलामा अझ धेरै दुर्घटना हुन सक्ने सम्भावना देखिएपछि निरन्तर सुरक्षाको लागि भनेर यसरी केही दिन अगाडिदेखि स्टिकर टाँस्ने काम चोक चोकमा भइरहेको छ।
यो फोहोर चाहिँ उठाउनुपर्छ है।
त्यसले गर्दाखेरि यो कामलाई निरन्तरता दिनको निम्ति भनेर सधैँभरि तपाईँहरूले देखिराख्नु भएको अभियान हो।
तपाईँ पनि त अनि अस्ति आउँदा के गर्नु भन्दै हुन्थ्यो, काठमाडौँ कस्तो भयो त यहीँ रमाइलो लाग्यो, टुङ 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 भन्दै हुनुहुन्थ्यो काठमाडौँ
ल हेर्नुहोस् है, यस्तै
गरेर चित्त भन्दै हुनुहुन्थ्यो, अनि तपाईँ यहाँ रमाइलो लाग्यो।
काम भइरहेछ है हजुरहरू।
विश्व सर हजुर खेले जस्तो है,
होइन माया होइन कि
ल दाजु,
तर रमाइलो खालको
हजुर।
ल तपाईँ पनि उकाउँदै हुनुहुन्छ,
म उकाएको नि
पर्दैन
पुरै प्रोफेसनल भइसक्नु भयो नि तपाईँ पनि गर्नुहुँदा गर्नुहुँदा अब त लगभग।
होइन। अब यो काम चाहिँ कहिले पनि जानी सकिँदैन अरे क्या, काम गरेर कहिले पनि सकिँदैन।
हजुर हजुर, ए
हिजो थुप्रो भ्याइयो नि, 9 बजीसम्म गरेको
प्रोफेसनल भन्ने कुरा
उहाँको हातबाट यसलाई मासतिर
काम गरेर कहिले प्रोफेसनल गरेको।
यसरी एउटा काम सकिएको छ भने अर्कोपट्टि यहाँनिर हाम्रो कुन्दन श्रेष्ठ दाजुले पनि टाँस्दै हुनुहुन्छ।
यहाँ त
हेर्नुहोस्,
ल
यो तरिकाले यहाँ काम भइरहेको देख्न सक्नुहुन्छ तपाईँहरूले।
माथि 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 यहाँबाट नाप न, माथिबाट नाप्ने हो क्या।
मेयर सर उहाँले
एकैचोटि यहाँ तल गर्ने, नडराइकन गर्ने, डराइराख्ने।
पानी भयो काम भएन के भएन।
ए है,
ए
अलिकति हराएर
यता हेर न,
पहिला
इङ्गेज हुनु जति राम्रो त्यही होइन नि खासमा।
होइन, यही हो नि, धेरै कुरा भयो कि हामी
देख्नुहुँदैछ अङ्कल,
इङ्गेज।
अब
त्यहाँ होइन,
हेर्नुहुँदैछ।
भक्तु साइकल कुदाइन्थ्यो कि अनि टन्न बियर खाइन्थ्यो।
यहाँ यहाँ हेर, यहाँ गरेर तल डराइकन तल टाल्ने,
ओ अब अहिले चाहिँ त्यो पनि भुलिसकेको छैन,
साइडमा यसो डराइराख्यो भने चाहिँ बिग्रिन्छ क्या।
केही हुँदैन, उठ्दैन मार्दैन, ट्याम्की लाउनु
आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूले यहाँनिर देखिराख्नु भएको छ दैनिक यो सडक दुर्घटना न्यूनीकरण गर्नका लागि भनेर यो लाइट जो पर्दाखेरि सडक टल्किने हुन्छ।
खालि टिप्ने है, यहाँभित्र हालिदिनु।
त्यसो भएपछि बाइकर ड्राइभरहरूले टाढैदेखि देखिने हुनाले सडक दुर्घटना अत्यन्तै न्यूनीकरण गर्न मद्दत गर्छ।
त्यो
त्यही भएर पनि यो प्रत्येक रात यसरी समय निकालेर टाँस्ने काम भइरहेछ। चाडबाडलाई मध्यनजर गरेर यस्तो छ अवस्था।
सानो तर क्या
ल हाम्रो सानो बाबु पनि हेर्न आउनुभयो कि के हो? हो ल, हाम्रो सानो बाबु पनि हेर्न आएछ।
आउनु आउनु
अनि काठमाडौँ कहिले फर्किनु हुँदैछ?
भोलि हो।
क्यारे कहिले फर्किने?
म त अब बस्छु नि दाइ, यतै अब कन्सर्ट सकेर मात्रै आउने हो। मेयर साहब युके गएर आउनुहुन्छ त्यसपछि।
कन्सर्ट? ए ए ए ल, गजब गजब गजब। यहाँ चाहिँ जे जे चाहिँ मेयर साहबको अभियान जारी छ त्यसमा चाहिँ पूर्ण रूपमा चाहिँ देखाउनु पर्यो प्यार है।
त्यो खोल्नु भयो नि, बिस्तारै नङ्ने भयो। हो, यसरी आउनुपर्छ कि बहिनी, टाइम पास पनि भयो, रमाइलो पनि भयो।
होइन नि, एभ्री अदर भन्दैछ, एभ्री अदर भनेको चाहिँ एउटालाई
मेयर त आएर काम गर्दैछ,
ठिकै छ, केही छैन।
एउटा
काठमाडौँबाट पाहुना आउनुभएको छ, उता हेर्नुहोस् त, को हेर्नुहोस्।
कि बिग्रेको होइन,
विश्व लिम्बू दाइ
उहाँ पनि स्थानीय हुनुहुन्छ, उहाँ जोडिन आउनु भएको छ यो अभियानमा।
हजुर, त्यो काम बिस्तारै खोज्ने अहिले खोल्नु
हेर्नुहोस् उहाँले पनि
एकछिन त्यो
टाँस्नको लागि यति बेला निकै उत्साहित हुनुहुन्छ।
यहाँ भयो, यहाँ भयो।
होइन।
त्यही हो, त्यही त्यही हो।
मागहरू
ल दामी।
ल बहिनी, बहिनी घर यता हो?
हजुर, यहाँ पसल हो अगाडि,
कहाँनिर?
यो पसल के
यही हो पसल हो, घर
ए ल है, ल
मङ्गलबारी चोकमा पसल
पछाडि।
हस् हस्, एकछिन है।
उहाँको यस्तो अभियानलाई साथ दिनुभएको
ल, धन्यवाद बहिनी, यसरी आइदिनु भयो भने राम्रो नि त।
हाम्रो यहाँ स्थानीय व्यवसायी हुनुहुँदो रहेछ उहाँ चाहिँ,
छ, साथीहरू साथ दिइराख्नु भएको छ मेयर साहबलाई।
र यो काम भइरहेछ उहाँ पनि आउनु भएको छ।
आज हामी विश्व
अङ्कल
काठमाडौँबाट आउनु भएको छ।
हजुर,
निरन्तर हुनुहुन्छ नि काममा होइन?
व्यस्त नि हौ, रमाइलो।
कति दिनदेखि हुनुहुन्छ अङ्कल यो स्टिकर टाँस्ने काम?
यो 4-5 दिन भयो हामी
तपाईँ त अभियानमा निरन्तर हुनुहुन्छ है?
यो अभियानमा निरन्तर हो।
हजुर।
हामी त यो काम छैन भने त खटपट पो हुन्छ त, खटपट हुन्छ, के नखाएको जस्तो किन भयो जस्तो।
काम हजुर।
कुन्दन दाइ निन्द्रै लाग्दैन अरे तपाईँलाई त आजकल, श्रमदान भएन भने।
हजुर, अँ के भएन के भएन जस्तो
त्यही त, देशको लागि काम गर्नु पाइएन भने है।
होइन, देशको लागि नि हामी आफ्नै लाग्यो, देश ठुलो कुरा किन छैन, मेरै लाग्यो
भइ त गयो। अब
होला, तर मेरो लाग्यो कि अब यहाँ यो मेरो गाउँ हो,
ल हेर्नुहोस् यो छ अवस्था
यो सक्यो यसमा एभ्री अदर।
मेरो घर वरिपरि छ, अब यसले के
किन
हेलो गाइस,
हुन्छ जोगिन्छ।
हाम्रो। हेलो हेलो नानी, हेलो।
अब यहाँ के हुन्छ सानो भत्किएर मऱ्यो गरे
राजु सरले पनि अत्यन्तै राम्रो काम
बुझाउँछ अनि मैझारी गर्नु परेन।
त्यसले गर्दा यो त मेरै लागि हो, लागि हो।
गर्नुभएको छ यहाँनिर। अब हामी अर्को जक्सनमा सम्भवतः जाँदैछौँ।
यहाँ चाहिँ सक्यो है।
तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई के काठमाडौँतिर ठुल्ठुलो कुरा
उहाँ चाहिँ हाम्रो के भन्छ ला, म त दुवैजनाले भिडियो लिनुभयो।
Hello guys, hello guys, welcome to my channel.
उहाँहरूले गर्दा हामीलाई पनि अब नानीहरूलाई भयो, हामीलाई भयो, अब राम्रो प्रेरणा मिल्छ, हामीले नै गर्नुपर्ने रहेछ भनेर।
आज चाहिँ हामीहरू यहाँ छौँ।
जस्तै अरू बेला पनि बढार्दै आउनुहुन्छ नि त, त्यो चाहिँ हाम्रो लागि एकदम हामीले सिक्नुपर्ने कुराहरू। सर जस्तो मान्छेले त गर्नुहुन्छ भने हामीले किन हुँदैन भन्ने चाहिँ हो। हस् हुन्छ, धन्यवाद।
हस् हजुर।
के छ बाबु हो? ठिक छ?
ठिक छ।
किन यहाँ आउनुभएको?
हामीहरूलाई
हर्क साम्पाङलाई भेट्न? ओहो, अनि हर्क साम्पाङ चाहिँ को हुनुहुन्छ?
उयो मेयर
कहाँको मेयर हुनुहुन्छ?
धरानको।
चिन्नुहुन्छ उहाँलाई? देख्नुभयो?
हजुर,
कस्तो लाग्यो भन्नु त?
राम्रै लाग्यो।
अनि उहाँसँग फोटो खिच्नुमा रहर छ कि छैन?
छ।
ओहो, अनि अब यहाँ तलतिर काम गर्दै हुनुहुन्छ नि, जाने हो?
हो।
हो? के भन्ने अरे भन्नु त?
धेरै धेरै माया।
हो बाबुले पनि? ल हजुर, ल ल, धेरै धेरै माया।
जेर घन्टा। धेरै माया माया।
ल भन्नु त फेरि।
धेरै धेरै माया।
ए ल। अनि हजुर यहाँनिर 81 स्टिकर टाँस्ने जुन काम भइरहेको थियो नि हजुर, तपाईँको व्यवसाय यहीँ हो?
हजुर हजुर दाइ, हजुर यहीँ हो दाइ।
यही।
हजुर।
ए तपाईँ पनि 81 आएर काम गर्नु थाल्नुभयो भने के आयो त सोच, कसरी म पनि गर्नुपर्छ भन्ने त्यस्तो के आएर?
अब उहाँहरूले त गर्नुहुन्छ, यहाँको धरानको मेयरले त गर्नु सक्नुहुन्छ भने हामी चाहिँ किन सक्दैनौँ, किनभने हाम्रै लागि हो नि त, त्यही कारणले चाहिँ हो।
हजुर हजुर हजुर। कस्तो लाग्छ हजुरलाई मेयर?
एकदम राम्रो। अहिलेको यो चल्दो बल्दो अहिलेको समयमा उहाँ जस्तो मान्छे अझै दुई तिनजना भइदियो भने चाहिँ सायद हाम्रो देश पनि अलिकति राम्रो हुन्थ्यो कि होइन।
भनेपछि हाम्रो मेयर हर्क साम्पाङ जस्तो केही मेयरहरू यो देशमा भए पक्कै अहिलेको अवस्थाको यो देशभन्दा अलिक परिवर्तन हुन्छ भन्ने तपाईँको धारणा।
हजुर हजुर एकदम हो। हजुर हजुर।
अनि उहाँले गरिरहनु भएको प्रत्येक शनिबारको श्रमदानमा कहिलेकाहीँ जोडिनुहुन्छ कि व्यस्तताले गर्दा?
आफ्नो होइन होइन, कतिचोटि दुई तिनचोटि त गएको छु। एकचोटि तल हुँदाखेरि, एकचोटि चाहिँ फेरि उता पर के अरे यो सेउतीदेखि पारी त्यहाँ गएको छु, त्यो पानी ट्याङ्की समथिङ के बनाउँदा, त्यहाँदेखि चाहिँ गएको छुइनँ है।
हजुर हजुर हजुर।
नगए पनि सपोर्ट छ उहाँलाई, माया सधैँभरि हो।
सधैँभरि सपोर्ट गर्नुहुन्छ। सधैँको मेयरहरूभन्दा उहाँ फरक मेयर हुनुहुन्छ।
सधैँको मेयर, अरू मेयर त को को हुनुहुन्थ्यो मलाई थाहा छैन साँच्चै। धरानमा फर्स्ट टाइमको मेयर धरानको उहाँ नै हो।
ए योभन्दा अगाडिको मेयरहरू तपाईँलाई थाहा छैन?
को अँ थाहा छैन,
अहिलेको उपमेयरको नाम त थाहा छ नि हजुरलाई?
नाम त थाहा छैन, मान्छे चाहिँ चिन्छु।
ए उपमेयर चिन्नुहुन्न?
नाम पनि थाहा थियो बिर्स्यो।
ए नाम बिर्सिनु भयो।
मान्छेहरू चाहिँ चिन्छु हजुर, हेरिरहेको हुन्छ नि त।
भनेपछि धरानका मेयर हर्क साम्पाङ भन्नु साथै तपाईँको मनमा चाहिँ सबैभन्दा पहिले के कुरा आउँछ? एउटा कुरा
एकदम अनेस्ट, इमान्दार व्यक्ति।
इमान्दार व्यक्ति भन्ने आउँछ।
हजुर हजुर हजुर।
के भन्न चाहनुहुन्छ आम धरानी जनतालाई तपाईँको तर्फबाट उहाँले गरिराख्नु भएको कामलाई हेरेर?
अब मान्छेले कतिले कुरा गर्छ नि त, धेरै बोल्छ धेरै बोल्छ भन्छ नि त।
हजुर हजुर।
उहाँहरूले बोलेको कुरामा चाहिँ तपाईँहरू जज नगरिदिनुहोस् होइन, उहाँको कामलाई हेरिदिनुहोस्। अब मान्छे हो, मान्छे सबै एउटै किसिमको हुँदैन, कोही धेरै बोल्ने हुन्छ, कोही थोरै बोल्ने हुन्छ। उहाँको कामलाई हेरेर चाहिँ तपाईँहरूले गर्नुहोस् भन्ने हो।
तपाईँको नाम भनिदिनु सक्नुहुन्छ हजुर?
मेरो नाम उषा तामाङ हो।
तामाङ। यो के भन्छ मङ्गलबारे चोकको नजिकै के तपाईँको खाजा घर के छ?
हजुर, मङ्गलबारे। हजुर हजुर
आरम्भ आरम्भ होइन?
हजुर हजुर हजुर।
आरम्भ खाजा घर छ उहाँको। तपाईँहरू आएर उहाँको खाजा घरमा मजाले खाजा खाइदिनु होला।
ल धन्यवाद दाइ।
ल हस् हजुर, हस् हस्।
हस्, thank you.
आदरणीय दर्शकवृन्दहरू, अहिले भने यहाँनिर देखिराख्नु भएको छ अन्तत यो काम गर्दै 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 आएर अहिले ट्याक्कै यहाँनिर बुद्ध चोक जहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर बाबु यहाँनिर स्टिकर टाँस्ने काम भइरहेछ। सम्भवतः आज यहाँ स्टिकर टाँसे पश्चात यो काम सम्पन्न हुनेछ सायदै। यो हिसाबले टाढादेखि जोडिनुभएका पाहुना
स्पाइरल भयो। ओ अनिस भाइ आऊ यहाँ।
देखिराख्नु भएको छ। मेयर साहब यहाँनिर निरन्तर छ, उहाँले धेरै दिनदेखि तपाईँहरूलाई
ट्याक्क यसो गर्ने, स्पाइरल बनाउने।
सिकाइराख्नु भएको छ। घटना गराउनु भनेर हरेक दिन हरेक साँझ
दामी भयो नि त है।
उहाँले सिकाएको भएर समय निकाल्नुहुन्छ
छ खै म पनि स्पाइरलै त्यहाँ यस्ता एभ्री अदरमा गर्ने हो, एभ्री अदर।
र त्यस पश्चात भने यसरी आम नागरिकसँग साथ रहेर निरन्तर काम गर्दै
त्यसमा
अवस्था। यस्तो छ।
वरिपरि यो दृश्यलाई देखाउँछु। यहाँनिर
यो डन्ठा मात्रै लाउने
वाबुको प्रतिमा तपाईँहरूले देख्न सक्नुहुन्छ। धरान 18मा रहेको यो बुद्ध चोक हो।
केही छैन।
र यसमा चाहिँ टाढाबाट हेर्दा
रमाइलो लाग्छ। नयाँ नयाँ काम निकाल्नु मेरो राम्रो असल लाग्यो। नयाँ नयाँ काम त ठुलो क्या, हेर्नु सानो होइन, सबै बुझ्दैन फेरि छोटपाकमै नबुझ्ने के भन्छ नि त्यस्तो हुन्छ। अनि हेर न
विश्व सर, योभन्दा अगाडि कहिले तपाईँको हातबाट यो स्टिकर टाँस्नु भएको याद छ हजुर?
यो हिजो स्टिकर टाँसेको भन्छ, कसैले मात्रै जोगाउँछ
यो स्टिकर चाहिँ थिएन कहिले पनि जिन्दगीमा, कहिले पनि थिएन यो।
कुखुराको सक्ने देखेपछि के हुन्छ?
ए, पहिलोचोटि तपाईँ?
पहिलोपटक नयाँ अनुभव, एक्सर्साइज, रमाइलो, हेर्दा सानो जस्तो लाग्ने तर धेरै मिनिङफुल काम हो होइन।
हजुर हजुर
दुर्घटना न्यूनीकरणका लागि धेरै राम्रो काम हो यो, एकदमै राम्रो।
हजुर। काठमाडौँबाट आइकन यसरी धरानमा मेयर साहबको अभियानमा जोड्नु पाउँदाखेरि तपाईँलाई कस्तो महसुस भइरहेछ अलिकति?
म एकदम खुसी, एकदमै खुसी छु।
हजुर
अस्ति डेङ्गी विरुद्धको अभियानमा पनि काम गर्न पाइएको थियो।
हजुर हजुर
अब आज फेरि आफ्टर लङ टाइम
हजुर
लिम्बूमै भन्दै भाषण गर्दै
मजाले मजाले आज पनि एकदमै खुसी खुसी साथ यहाँनिर एकदम रिफ्रेस पनि फिल भयो क्या, अलिकति काम गर्दै होइन।
हजुर हजुर हजुर।
अलि उहाँहरूको ऊर्जा हामीलाई पनि आज चाहिँ ट्रान्सफर भएको छ, एनर्जी हो,
ए हजुर, पुरै ट्रान्सफर भएको फिल गरिराख्नु भएको छ।
एनर्जी ट्रान्सफर भयो मेयर साहबको अलिकति।
हजुर, मेयर साहब सँगसँगै हुनुहुन्छ। अब तपाईँलाई त विशेष सर नचिन्ने आम नेपाली दाजुभाइ त एकदमै कमी होला होइन?
त्यस्तो त नहोला तर जसमा माया गर्न।
मेरो अनलाइन टिभी, त्योभन्दा अगाडि कान्तिपुर हुँदै होइन, अहिले पोडकास्ट पनि चलाउनुहुन्छ।
हजुर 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 हजुर।
आम तपाईँलाई देखिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ काम गर्दा गर्दै विशेष सर?
काम गर्दा गर्दै मलाई पनि यो श्रम गर्नुपर्छ, काम गर्नुपर्छ भन्ने जुन भावना छ, त्यो भावनाले चाहिँ मलाई पनि एकदमै तानिरहेको हुन्छ सधैँ नै।
ए हजुर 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 हजुर
किनभने हामी पनि काम गरेरै हुर्केको होइन,
स्पाइरल बनाइँदैछ अनिस भाइ।
हजुर
जस्तो गाउँघरमा नि काम गरेरै आएको हो नि त होइन।
हजुर सर हजुर हजुर
सो काम गर्नु हाम्रो लागि गाह्रो चिजै छैन होइन, हरेक कामको आफ्नो आफ्नो महत्त्व हुन्छ।
हजुर
र यो काम पनि एकदमै महत्त्वपूर्ण लागेर आज जोइन हौँ न त भनेर अनि मेयर
हजुर।
अनि मेयर साहबले कस्तो कस्तो नयाँ नयाँ कुरा निकाल्छ क्या है, तर खतरा कुरा निकाल्छ क्या, व्यवहारिक।
साहबसँग ए उहाँको त्यो एकदम व्यवहारिक हुन्छ क्या, उहाँको कुराहरू व्यवहारिक हुन्छ, जो दैनिक जीवनलाई सकारात्मक प्रभाव पार्ने, छुने खालको
औ यो शब्द चाहिँ दामी जीवनलाई छुने। मलाई चाहिँ खासमै तपाईँले यो यही भएर म उहाँ गएको खतरा गएको 2 वर्ष।
है। एकदमै।
बहुत सुन्दर। आज ल यहाँ अन्तिममा यसरी
भाइ ल त क्यामेरा
फोटो खिच्ने काम
मेरो क्यामेरा निकाल्नु खतरा भाइ, ल ठुलो क्यामेराबाट आउनु।
सम्भवतः
एकछिन म निभाउँछु ल,
आजको काम
यो निभाउँ है फेरि।
जाँदैछ है।
उता गाडी पनि हेर्दै गर्नु। यसको बारेमा, अभियानको बारेमा थोरैमा।
यो चाहिँ कस्तो भने यो रिफ्लेक्टिभ, यसलाई चाहिँ हाई भिजिबिलिटी रिफ्लेक्टिभ रिबन भन्छ होइन।
हजुर हजुर हजुर।
अब यो चाहिँ यस्ता यो भनौँ न चोकहरूमा जुन रेलिङहरू लगाइएको हुन्छ स्पिडलाई चाहिँ नियन्त्रण गर्नका लागि, त्यसमा चाहिँ यो लगाइयो भने चाहिँ टाढैबाट देखिन्छ। त्यो देखिएन भने चाहिँ तपाईँको विशेष गरी स्कुटर मोटरसाइकलहरू दुर्घटना भयो भने चाहिँ तपाईँको ज्यानको क्षति पनि हुन्छ।
हो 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 हो।
अब चार चक्के छ चक्केले त अब ड्याममा हान्यो भने पनि उसको लाइट फुट्ला, त्यो खासै त्यस्तो समस्या हुन्न। तर स्कुटर र मोटरसाइकल होइन, इनकेस त्यसरी चाहिँ नि ठोकियो भनेदेखि चाहिँ मान्छेको घाइते हुने होइन, दाँत साँप झर्नेदेखि लिएर अब अनुहारको हड्डीहरू भाँचिनेदेखि लिएर अब टाउको फुट्ने यावत कुराहरू चाहिँ हामीले भोग्नु पर्ने हुन्छ। त्यो भयो भनेदेखि चाहिँ त्यसले गर्दाखेरि त्यस्तो नहोस् भन्न खातिर यो लगाउनलाई हामी धेरै भयो, एक हप्ता जति भयो होला यो लगाउँदै हिँडेको। सबैतिर हामीले चाहिँ नि अब
हेर्दा चाहिँ सानो जस्तो लाग्ने तर अत्यन्तै महत्त्वपूर्ण काम वास्तवमा हो।
सानो छ, अत्यन्तै महत्त्वपूर्ण।